त्यो गाडी किन्ने डिसिजन गर्दै गर्दा उसले त्यो नयाँ डिसिजन गर्दाखेरि यदि पुरानो गाडी हटाएर नयाँ गाडी किन्ने भनेर डिसिजन गर्यो, तर डिसिजन रङ भयो। यदि डिलक्स गाडी त्यति चल्दै चलेनन्, प्यासेन्जर हिँड्दै हिँडेन, पुरानै गाडीमा ट्राभल गर्न खोजे। अब पुरानो गाडीमा बुटोलदेखि काठमाडौँ गएको 600 भाडा छ भने डिलक्समा 900, 1000 रुपियाँ छ भनेको 200-300को डिफ्रेन्ट हुन्छ। त्यो डिफ्रेन्ट पैसाकै कारणले नै मान्छेहरू सुविधा लिन खोजेनन्, पुरानै गाडीमा चढ्यो भने त नयाँ त्यो डिलक्स गाडी किन्ने भन्ने डिसिजन त रङ भयो नि त। जसले गर्दा मान्छेले व्यवसाय गरिरहेको व्यवसाय पनि डुब्ने चान्सेस भयो, व्यवसायबाट विस्थापित हुने चान्सेस रहन्छ। त्यसकारण गलत निर्णय नगरियोस्। त्यसरी गलत निर्णय नहोस् कुनै पनि विषयवस्तुमा, कुनै पनि प्रोजेक्टमा, कुनै पनि नयाँ हामी लगानी गर्दै गर्दा गलत निर्णय नहोस् भनेर हामी कसको सहायता लिन्छौँ? क्यापिटल बजेटिङ। यसले के गर्ने गर्छ त भन्यो भने पहिले फिल्डमा गएर एक्सपेक्टेड रूपमा, यो सबै एक्सपेक्टेड रूपमा हामीले कति लगानी गर्छौँ अनुमानित हो है यो सबै। हामीले बजेटिङको कुरा, बजेट भन्ने बित्तिकै सबै अनुमानै हुन्छ हो। अब नेपाल सरकारको बजेट तिमीहरूले सुनेकै छौ, आर्थिक वर्षमा कहाँबाट पैसा उठाउने, कहाँ खर्च गर्ने भनेर अनुमानकै जुन आम्दानीका स्रोत र खर्चका स्रोतहरू अनुमानकै आधारमा पेस गर्छ, त्यही हो यहाँ बजेटिङको कुरा पनि। त्यो अब यहाँ के गरिन्छ भने संस्थाले यस्तरी ठुलो लगानी गर्दै गर्दाखेरि पहिले अनुमानको आधारमा कहाँ कति खर्च गर्ने पर्ने छ, त्यहाँबाट रेगुलर रूपमा कति आम्दानी हुनेछ भनेर अनुमानित आम्दानी र खर्चहरू प्रिडिटरमाइन गर्छ। त्यसैको आधारमा के गरिन्छ त भन्यो भने यहाँ फाइनेन्सियल विभिन्न टेक्निकहरू छन्, त्यो टेक्निकहरूको माध्यमबाट हामीलाई त्यो लगानी गर्दाखेरि फाइदा हुन्छ या घाटा हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने हामीलाई डिसिजन लिनको लागि हेल्प गर्छ। क्यापिटल बजेटिङमा हामीले के नै कुरा गर्छौँ त भने विशेष गरी सबै किसिमका अर्गनाइजेसनहरूले सानो सानो लगानीसँग सम्बन्धित यो कुरै भएन, ठुलो लगानी जुन लगानीले गर्दाखेरि सम्भवतः त्यो लगानी डुब्यो भने कम्पनी नै डुब्ने अवस्था रहन्छ, त्यस्ता किसिमका लगानीहरू गर्ने या नगर्ने, गर्यो भने कति फाइदा हुनसक्छ भनेर निर्णय लिनका लागि क्यापिटल बजेटिङ युज गरिन्छ। यो सबै कम्पनीहरूले युज गर्छन्। यहाँ पनि हामी अब के गर्छौँ त भन्यो भने नयाँ प्रोजेक्टमा लगानी गर्दैछौँ। नयाँ प्रोजेक्टमा लगानी गर्दै गर्दाखेरि हामीसँग भएको पैसा कति जान्छ, हामीलाई कति रेगुलर पैसा आउँछ, त्यो कुरा त हामीले ध्यान दिनुपर्छ नि हो। त्यही भएर यो क्यापिटल बजेटिङमा हामीले पैसा जाने आउनेसँग सम्बन्धितै कुरा गर्छौँ अनि अन्तिममा यसका विभिन्न टेक्निकहरू एप्लाई गर्दै हामीले बेस्ट डिसिजन लिन्छौँ, नयाँ प्रोजेक्टमा लगानी गर्ने या नगर्ने, हामी ब्याक हुने, के गर्ने त भन्ने कुरा डिसिजन लिनको लागि हामी क्यापिटल बजेटिङ च्याप्टर पढ्दैछौँ। यसका थुप्रै टेक्निकहरू छन्। पेब्याक पिरियड भन्ने एउटा टेक्निक छ, अर्को एआरआर टेक्निक छ, अर्को एनपिभी टेक्निक छ, अर्को पिआई टेक्निक छ, अर्को आइआरआर टेक्निक छ। यिनी हामी जनरली पाँचवटा टेक्निकहरू हामी अहिले फर्स्ट इयरको अकाउन्टमा पढ्छौँ। त्योभन्दा पनि विशेष गरी यहाँ सिक्नुपर्ने भनेको त हामी आज कति लगानी गर्दैछौँ, रेगुलर रूपमा हामीसँग हामीलाई कति आम्दानी हुन्छ भन्ने कुरा हामीले सिक्नुपर्छ है। हामीले त्यो कुरा सिक्नुपर्छ। त्यही भएर त्यो टेक्निकलाई भन्दा पनि हामी के के कुरालाई हामी अहिले फोकस गर्दैछौँ त भन्दाखेरि कसरी हामीले भेल्यु निकाल्ने त, आज हामी कति लगानी गर्दैछौँ भन्ने कसरी निर्धारण गर्न सकिन्छ, त्यस्तै हामीलाई फ्युचरमा आउने पैसा हामी कसरी निकाल्ने भन्ने कुरा कसरी डिटरमाइन गर्न सक्छौँ भन्ने कुरालाई नै हामी फोकस गरेर हामी क्वेसन गर्दैछौँ। फर्स्टमा हामीले के डिटरमाइन गर्न पर्छ भने हामीले कति लगानी गर्दैछौँ त है, हामीले कति लगानी गर्दैछौँ त भन्ने कुरा। यसमा यस्तो यसका स्टेपिङहरू हामीले के के ख्याल गर्छौँ भने यो क्वेसन गर्नको लागि स्टेप्सहरू। पहिलो step that should be followed to solve capital budgeting problem. First is determine initial, to determine initial investment, to determine initial investment, जसलाई हामी के पनि भन्छौँ भने net cash outlay, cash outlay, सर्टकटमा एनसिओ भनेर भन्छौँ। प्रायः जसो एनसिओ नै युज गर्छौँ। त्यो भनेको नेट क्यास आउटले हो। नेट क्यास आउटले भनेको आज हामी इनिसियल भनेको प्रारम्भिक रूपमा, प्रारम्भिक रूपमा कुनै पनि प्रोजेक्ट हामी सुरु गर्दैछौँ भने त्यहाँ कति हाम्रो पैसा जान्छ त, हामीले कति लगानी गर्नुपर्छ भन्ने कुरालाई हामी इनिसियल जुन इनिसियल इन्भेस्टमेन्ट एनसिओमा निकाल्ने प्रयास गर्छौँ फर्स्टमा। त्यसपछि कति पैसा जान्छ भनेर निकाल्छौँ, आज कति पैसा लगानी गर्नुपर्छ। अनि रेगुलर रूपमा कति पैसा आउँछ त भनेर निकाल्ने काम गरिन्छ है। अर्को फेरि दोस्रोमा के गरिन्छ त, आज लगानी गरेपछि डेफिनेटली पैसा त आउँछ, प्रत्येक वर्ष वर्ष काम गर्दै गर्दै जाँदाखेरि पैसा आउँछ। त्यसकारण दोस्रोमा हामी के निकाल्ने प्रयास गर्छौँ त, to determine the annual CFAT, annual CFAT। प्रत्येक वर्ष अब हामीलाई कति पैसा आउँछ त, सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स भनेको है, क्यास फ्लो आफ्टर ट्याक्स। दोस्रोमा यो डिटरमाइन गर्छौँ। तेस्रोमा final year CFAT, final year CFAT, अन्तिम वर्ष कति पैसा आउँछ त, किनभने प्रत्येक वर्ष त आउँछ। मैले भने अघि पनि गाडीको कुरा गरिरहेको थिएँ, गाडी रेगुलर चल्यो भने त निश्चित पैसा त प्रत्येक वर्ष पैसा आउँछ। र यदि त्यो गाडीको लाइफ 10 वर्ष छ भने डेफिनेटली 10 वर्ष लाइफ छ भने लाइफको अन्तिममा त हामी गाडीलाई स्क्रैप भ्यालुमा बेच्न सकिएला होइन, अरू पनि त्यससँग सम्बन्धित खर्चहरू घट्ला। त्यसकारण अन्तिम वर्षमा अझै धेरै पैसा आउँछ कि रेगुलर त आउँछ, प्लस अन्तिममा गाडी नै स्क्रैप भ्यालु सेकेन्ड ह्यान्डमा बेच्न पाइयो भने त फेरि पैसा आउँछ नि त, बढी पैसा आउँछ नि त भन्दा फाइनल इयरमा के हुन्छ, बढी पैसा आउने काम गर्छ, स्टेप थर्ड। त्यसपछि हामीले के गर्छौँ त भने नि यति भइसकेपछि स्टेप फोरमा हामीले यो टेक्निकहरू एप्लाई गर्छौँ। ल, टेकिङ डिसिजन, यति भएपछि हामी डिसिजन लिन सक्छौँ। Taking decision using different evaluation technique. Evaluation technique, विभिन्न इभ्यालुएसन टेक्निक्सहरू युज गर्दै है, विभिन्न इभ्यालुएसन टेक्निकहरू युज गर्दै हामी डिसिजन लिन सक्छौँ। विभिन्न इभ्यालुएसन टेक्निक भनेको कस्तो, कुनैले पे ब्याक पिरियड अनुसार डिसिजन लिएला, pay back period, pay back period जसलाई पिबिपी भनेर भन्छौँ, कसैले एआरआर है, एकाउन्टिङ रेट अफ रिटर्न भन्छ, कसैले प्रफिटेबिलिटी इन्डेक्स, प्रफिटेबिलिटी इन्डेक्स युज गर्दा, पिआई युज गर्दा, कसैले नेट प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु जसलाई हामी एनपिभी भन्छौँ, यस अनुसार डिसिजन लिन भने कसैले फेरि आइआरआर भनेको internal rate of return, internal rate of return, internal rate of return जसलाई आइआरआर भनिन्छ। यो टेक्निक अनुसार के गर्दा डिसिजन लिन प्रायः जसो हामीलाई एनपिभी हामी धेरैभन्दा धेरै युज गर्ने टेक्निक हो। प्रायः डिसिजनहरू केबाट लिन्छौँ भने एनपिभीबाट लिन्छौँ।
सर, त्यो प्रफिटेबिलिटी के हो नि सर?
Profitability index.
AR मुनि।
एआरआर भनेको accounting rate of return, accounting rate of return. यसरी यस्ता टेक्निकहरू हामी एप्लाई गर्छौँ।
सर।
हजुर।
यो पे ब्याक पिरियड भनेको के अरे, एकपटक उसले पे गरिसकेको पैसा रिटर्न हुने टाइमलाई पे ब्याक पिरियड भन्छ।
ओके, पे ब्याक पिरियड भनेको कस्तो हो भने हामीले जति पे गरेका हुन्छौँ, त्यहीबाट पे गरेका हुन्छ भनेको हामीले जति लगानी गरेका हुन्छौँ त्यो ब्याक भनेको फिर्ता हुन लाग्ने समय। जस्तो हामीले 1 करोड लगानी गरिदियो भने 1 करोड कति वर्षमा फिर्ता हुन्छ, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्षमा फिर्ता हुन्छ, त्यो अवधिलाई पे ब्याक पिरियड भनियो। पे गरेको ब्याक हुन लाग्ने समय। ल, हामी अब यी टेक्निकहरू त एप्लाई गर्छौँ, यो त त्यति गाह्रो हुन्न। हामीले अब त्यो एनसिओ कसरी निकाल्ने, सिएफएटी कसरी निकाल्ने भन्ने कुरा हो। यसमा पनि जस्तै हामी एम्लागामेसनहरू पढेछौँ, थ्योरी नै धेरै हुन्थ्यो है, भाषागत नै धेरै हुन्थ्यो। ती भाषाहरूलाई हामी ध्यानपूर्वक नै के गर्नेछौँ, ख्याल राख्नेछौँ, जसले गर्दा हामीलाई एकदम सजिलो गराउँछ क्वेसन गर्न है।
अब म पहिलोमा गएँ। फर्स्टमा हामी के निकाल्दैछौँ रे? अब फर्स्टमै जाऊँ, to determine initial investment. Initial investment पत्ता लगाऊँ भनेको जसलाई एनसिओ भनेर भन्छ। टु डिटरमाइन इनिसियल इन्भेस्टमेन्ट यो अब कसरी निकाल्छौँ त भन्दाखेरि नयाँ एसेट्स किन्दाखेरि गरेको खर्च हो कि। नयाँ एसेट्स किन्दाखेरि भनेको cost of new assets. नयाँ एसेट्स किनिएको छ, नयाँ एसेट्स किन्दाखेरि त पैसा जान्छ, माइनसमा लेख्नु पर्यो है। त्यस्तै ट्रान्सपोर्टेसन, त्यसलाई त्यो नयाँ एसेट्स किनेपछि भाडा ल्याउन पर्यो हो, जसलाई हामी त्यस्तै त्यसलाई ल्याएपछि इन्स्टलेसन, त्यसलाई ल्याएपछि जडान गर्न पर्यो इन्स्टलेसन न, त्यसलाई फेरि डेकोरेसन गर्न पर्ला, लेआउट एक्सपेन्सेस, यस्ता थुप्रै खर्च हुन सक्छ। यसलाई हामी क्यारिज इनवार्ड पनि भन्छौँ है। ट्रान्सपोर्टेसन भन्ने र क्यारिज इनवार्ड भन्ने एउटै हो। ल्याउँदाखेरि ढुवानी खर्च लाग्यो, क्यारिज इनवार्ड भनिन्छ, ट्रेड इनवार्ड भनिन्छ होइन, ओक्री चार्ज भनिन्छ। त्यो एसेट्स किन्दाखेरि ल्याउँदा लागेका खर्चहरू। फेरि carriage inward, custom duty, यस्ता थुप्रै नाम आउन सक्छन्। ल्याउँदाखेरि लागेका खर्चहरू यो हो। अब नयाँ एसेट्स किन्ने, ल सपोज इन्डियाबाट किन्ने, इन्डियाबाट किनिसकेपछि यहाँ ल्याउँदाखेरि लागेका ती सबै खर्चहरूलाई नै हामीले के गरिदिनु पर्यो, जोडिदिनु पर्यो। त्यस्तै यति त खर्च भयो भयो, त्यस्तै अरू खर्च पनि हुन सक्छ, जस्तै वर्किङ क्यापिटलमा
ट्रान्सपोर्टेसन पछि के हो नि सर, त्यो देखिँदै देखिँदैन मैले त।
कस्टम ड्युटी, कस्टम ड्युटी है।
ट्रान्सपोर्टेसन पछि।
Transportation, installation, transportation expenses, installation, layout expenses, carriage inward, custom duty, carriage inward, custom duty, यस्ता थुप्रै खर्चहरू है।
transportation पछि।
यस्ता थुप्रै जे जे क्यापिटल एक्सपेन्डिचरसँग सम्बन्धित खर्च हुन्छन् तिनीहरूलाई हामी यहाँ राख्छौँ। त्यस्तै increase in working capital, increase in working capital, increase in यति यति हामी सामान्य देख्दा पनि यति खर्च हुन्छ। नयाँ किन्नेलाई, नयाँ मात्र किनेर भयो भने त सकियो त। एनसिओ यही हो। एनसिओको खास खास मिनिङ बुझौँ, सजिलो हुन्छ। एनसिओ भनेको कुनै पनि नयाँ प्रोजेक्ट गर्दा, कुनै पनि नयाँ एसेट्स किन्दाखेरि लाग्ने खर्च, आज गर्ने लगानी हो के। आज हामीसँगबाट जति पैसा जान्छ त्यसलाई एनसिओ भनेर भनिन्छ। नयाँ किन्ने हो, ल त्यति नै खर्च रहेछ भने त्यही एनसिओ भयो। तर नयाँ किन्दा ट्रान्सपोर्टेसन, इन्स्टलेसन, क्यारिज इनवार्डहरू खर्च भयो भने त्यो त्यतिखेर नि त पैसा गयो नि त। त्यसको कारणले हामीले जुन वर्किङ क्यापिटल छ त्यसमा थप बढी खर्च गर्न पर्यो भने त्यो पनि त खर्च हो। त्यसलाई नै हामी के भनेर लेख्नु पर्यो, इन्क्रिज इन वर्किङ क्यापिटल भनेर लेख्नु पर्यो। र अब यहाँ म केस जोड्छु, यदि कहिलेकाहीँ फेरि हामीलाई कस्तो हुन्छ भने है, कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने यो नयाँ भयो, यो सब बिल्कुल यो नयाँको लागि हो। यति यदि रिप्लेसमेन्ट केस दियो भने, if replacement, replacement भनेको फेरि के हो भने नयाँ त ल्याउने तर नयाँ त लिने तर पुरानोलाई बेच्नेलाई हामी रिप्लेस भन्छौँ हो। रिप्लेस भनेको मलाई नयाँ बाइक चाहियो, मसँग अलरेडी बाइक छ भने मैले पुरानो बाइक दिन्छु, बेच्छु र नयाँ लिन्छु, त्यसलाई रिप्लेसमेन्ट भनिन्छ। र मैले नयाँ मसँग छँदै छैन भने नयाँ बाइक कतिमा किने, त्यसलाई इन्सुरेन्स गर्न पर्ला, अरू थोरै धेरै अरू के मोडिफाई के के गर्ने हो, त्यो खर्च गरेपछि त्यो मेरो एनसिओ भयो कि। तर मसँग पुरानो अलरेडी छ, मैले नयाँ एक्सचेन्ज गर्न चाहेको भन्यो भने त नयाँमा त मैले किन्छु तर पुरानोलाई त मैले हटाउँछु नि त, के त्यही एक्सचेन्ज गरौँला, के अरूलाई बेचौँला, त्यहाँबाट त मलाई केही पैसा आउँछ नि त हो। त्यतिखेर फेरि पुरानो बेच्दाखेरिको पनि यहाँ डिल गर्न आवश्यक छ है। पुरानो यदि रिप्लेसमेन्ट हो भने हामी के लेख्छौँ, cash salvage value. Cash salvage value भनेको है, सिएसभी भनेको क्यास स्याल्भेज भ्यालु। के भनेको चाहिँ cash salvage value of old assets, Cash salvage value of old assets. यहाँ क्यास स्याल्भेज भ्यालु टुडे लेखन आज अफ ओल्ड एसेट्स, पुरानो सम्पत्ति बेचेला। पुरानो सम्पत्ति रिप्लेसमेन्ट केस छ भने डेफिनेटली के गर्छौँ हामी? बेचिदिन्छौँ। यो भयो। अब यो बेच्दाखेरि फाइदा भयो कि घाटा भयो हेर्छौँ। फाइदा भयो कि घाटा भयो भनेर हेर्छौँ। फाइदा भयो भने यसमा ट्याक्स सेभिङ हुन्छ, ट्याक्स सेभिङ हुन्छ। घाटा भयो भने ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ। यो त हामी क्वेसन गर्दाखेरि फाइदा कि घाटा त्यतिखेर हेरौँ है। ल, यसैलाई हामी एनसिओ भनेर भन्छौँ। ल, नेट क्यास आउट। यो सधैँ केमा हुन्छ? माइनसमा हुन्छ। पैसा जाने भएपछि त यो केमा हुने भयो? माइनसमा हुने भयो। यतिबाट हामीले के निकाल्छौँ त? एनसिओ निकाल्छौँ। यति गर्दा हामीले के निकाल्छौँ? एनसिओ निकाल्छौँ है। त्यसपछि दोस्रो हामीले के भन्छौँ? Annual CFAT. Annual CFAT कसरी निकाल्छौँ त? एनुअल सिएफएटी दोस्रोमा हामी के निकाल्दैछौँ? एनुअल दोस्रोमा जाउँ है। दोस्रोमा हामी एनुअल सिएफएटी निकाल्दैछौँ। सेकेन्डमा to determine annual CFAT. Annual CFAT, annual CFAT कसरी निकाल्छौँ त भन्दा यसको मैले एउटा मात्र फर्मेट लेखेँ। रिप्लेसमेन्ट के छ आयो भने डिफ्रेन्ट राखौँला है। पहिलो त हामी सेल्स लेख्छौँ, सेल्स हुने भयो। अनि त्यस्तै less operating expenses, operating expenses excluding depreciation and tax, excluding
Lakshmi गिरीजीले mic off गरिदिनु होला कृपया।
Excluding depreciation यति घटाइदिने भने यहाँ भेल्यु आउँछ। यसैलाई हामी के भन्छौँ भने earning before depreciation and tax है। Earning before depreciation and tax. यसैलाई सर्टकटमा हामीलाई कतिपय अवस्थामा इबिडिटी भनेर दिइरहेको हुन्छ। इबिडिटी।
सर, यो ओपनिङ एक्सपेन्सेस पछि के लेख्नु भएको तल्लो लाइनमा?
होइन, सेल्समा अपरेटिङ एक्सपेन्सेस सबै घटाउने, हामी इन्कम स्टेटमेन्टमा गरेको थियौँ नि त्यस्तै घटाउने, तर डिप्रिसिएसन नघटाउने भनेको एक्सक्लुडिङ डिप्रिसिएसन। किन त? डिप्रिसिएसन भनेको क्यास एक्सपेन्सेस होइन कि, डिप्रिसिएसन नघटाउने। त्यति नघटाउँदा आउनेलाई हामी के भन्छ? Earning before depreciation and tax, EBDT भनेर भनिन्छ। यो कुरा हामीलाई प्रायः दिएको पनि हुन्छ, यो इबिडिटी भन्ने दिएको हुन्छ, जसलाई एनुअल सेभिङ पनि भनिन्छ। अर्को भाषामा हामीलाई सजिलो भनेर कहिलेकाहीँ एनुअल सेभिङ भनेर पनि दिएको हुनसक्छ। एनुअल सेभिङ भनेको नि इबिडिटी हो है भनेर बुझ्नु पर्छ है हामीले यसमा लेस। अब इबिडिटी भनेपछि पहिलो के घटाउनु पर्यो? डिप्रिसिएसन घटाइदिन पर्यो। यसैलाई हामी भन्छौँ इबिटी। यसैलाई के भनिन्छ? इबिटी भनिन्छ। यसमा फेरि के घटाइदिन पर्यो त इबिटीमा? इबिटी भनेपछि टी घटाउन पर्यो। टी भनेको ट्याक्स, डट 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 पर्सेन्ट दिएको हुन्छ। यसैलाई हामीले के भन्छौँ त? यति भएपछि इएटी, इएटी भन्छौँ। यसैलाई हामी नेट प्रफिट पनि भनेर भन्छौँ। अब एट डिप्रिसिएसन जुन माथि घटाएको थियौँ नि डिप्रिसिएसन हो, यसलाई लिएर यहाँ जोड्छौँ। लाग्ला भिन्न लाग्ला, ओहो त्यही कुरा किन माथि घटाउन पर्यो, त्यही कुरा फेरि तल किन जोड्न पर्यो भन्ने त फेरि तिमीहरूको दिमागमा खेलिहाल्छ हो। यहाँ घटाउने यहाँ जोड्ने नाटकै भयो भन्ने लाग्छ कि लाग्दैन? किन माथि जोड्ने र घटाउने गरेको भन्न लाग्छ। तर खास के हो त कुरो भने नि डिप्रिसिएसन घटाइसकेपछि इबिटी कमाउँछ, इबिटी कमाएपछि गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स पनि कम हुन्छ। हामीलाई यहाँ क्वेसन सल्भ गर्नमा त सजिलो होस्, यो डिप्रिसिएसन यहाँ नघटाउने यहाँ नजोड्ने भनेर भएन नि त। त्यो गर्ने भने त हामीले कर बढी तिर्नुपर्छ नि त, इबिटी बढी भएपछि त। त्यसकारण डिप्रिसिएसन घटाइन्छ। डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो, जसले के गर्ने काम गर्छ त भने नि संस्थाले तिर्नुपर्ने जुन ट्याक्स लायबिलिटी छ नि त्यसलाई घटाउने काम गर्छ डिप्रिसिएसनले त। त्यही भएर डिप्रिसिएसन घटाउँछौँ। घटाइसकेपछि इएटी आयो। तर डिप्रिसिएसन भनेको त कसैलाई पैसा तिर्ने होइन नि त। यो भनेको सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स भनेको कति पैसा आयो भनेको। त्यसकारण डिप्रिसिएसन त हामीसँगै भएको हुन्छ, त्यही भएर जोडिदिन्छ नि तल लिएर। अनि आयो कि एनुअल सिएफएटी भन्ने आउँछ। यति गरेपछि के आउँछ? एनुअल सिएफएटी भन्ने आयो है। यति भएपछि के आयो? एनुअल सिएफएटी। अब यसको यो न्यू प्रोजेक्टको लेखे, यदि यस्तै रिप्लेसमेन्ट केस आयो भने न्यू माइनस ओल्ड गर्दै डिफ्रेन्ट डिफ्रेन्ट राख्ने काम गर्छौँ है। त्यो पोजिसनमा गरौँला। त्यो सेकेन्डसम्म भयो। अब थर्डमा हामी जाँदैछौँ। थर्ड भनेको फाइनल इयर सिएफएटी। मेन त यिनै तिनटै हामी प्रयास गर्नेछौँ है। यति जानेपछि त त्यो टेक्निकहरू त त्यस्तो केही गाह्रो छैन। थ्रीमा हामी calculation of final year CFAT, final year CFAT, अन्तिम वर्षको सिएफएटी कति त हो भने अन्तिम वर्षको सिएफएटी भनेको पहिलो यो एनुअल सिएफएटी त हुन्छ हुन्छ, त्यो वर्ष पनि आएको हुन्छ एनुअल सिएफएटी, यो त राख्नु पर्यो। माथि यदि वर्किङ क्यापिटल छ भने त्यसलाई हामी डिक्रिज भनेर लेख्न पर्यो, डिक्रिज इन वर्किङ क्यापिटल है। त्यसपछि वर्किङ क्यापिटल डिक्रिज भनेर राखिसकेपछि यसपछि हामीले फेरि अन्तिममा बेच्ने कुरा जस्तो cash salvage value end, cash salvage value end भनेर राख्छौँ। रिप्लेसमेन्ट हो भने न्यू माइनस ओल्ड गर्छौँ है। यहाँ पनि रिप्लेसमेन्ट हो भने डिफ्रेन्ट भनेर लेख न, डिफरेन्स फरक राख्ने भनेर। यति भएपछि हामी यहाँ के गर्छौँ त भने यसको ट्याक्स एडजस्टमेन्ट गर्छौँ। अब यति गर्दाखेरि यदि हामीलाई फाइदा भएको रहेछ भने हामीले के गर्छौँ, हामीलाई फाइदा हुन्छ फेरि, नत्र हामीले यति भएपछि हामीलाई ट्याक्स सेभिङ पनि हुनसक्छ, आउटस्ट्यान्डिङ नै हुनसक्छ। फाइदा भएको भए तिर्नुपर्छ कर, घाटा लागेको भए हामीलाई के बचत हुन्छ के। त्यो कसरी निकालिन्छ भन्ने त तिमीहरूलाई लागिरह होला। त्यो कसरी थाहा हुन्छ भने हामी यहाँ ट्याक्स एडजस्टमेन्ट लेख्छौँ। ट्याक्स एडजस्टमेन्टमा के फाइदा घाटाको कुरा गर्छौँ के, जस्तो क्यास सेल्भेज भ्यालु इन, जसको बुक सेल्भेज भ्यालु त्यसको मूल्य कति पर्ने हो, यदि प्रफिट भयो भने ट्याक्स तिर्नुपर्छ है, यदि लस भयो भने ट्याक्स सेभिङ हुन्छ के। यो कुरा यसबाट हो, यहाँबाट मात्र यो ट्याक्स सेभिङ कि आउटस्ट्यान्डिङ भन्ने कुरा थाहा हुने छ है। यति अन्तिममा आइसकेपछि यहीँ आएकोलाई हामी के भन्छौँ, फाइनल इयर सिएफएटी भनेर भन्छौँ। फाइनल इयर सिएफएटी, ओके, यो के हो? फाइनल इयर सिएफएटी हो। ल यसैको आधारमा अब।